आदरणीय दर्शकवृन्दहरू, मिति 2081 साल श्रावण 32 गते शुक्रबारका दिन सोलुखुम्बु जिल्ला पासाङ लामो गाउँपालिका वडा नम्बर 5 थामे केही मासतिर टसीलाप्चा भन्दा मासतिर रहेको पोखरीहरू मध्ये दुईवटा पोखरीहरू फुट्न गई त्यहाँको पानी थामेको बस्तीभित्र छिरेर यसले ठुलो चाहिँ नोक्सानी पुर्याएको छ, जुन कुरा हामी तपाईहरुलाई यो भिडियो मार्फत देखाउन गइरहेका छौँ। यो अत्यन्तै सोलुखुम्बु जिल्लाको निमित्त र दुर्भाग्यको कुरा भएको छ। यतिखेर मान्छेहरू घाँस बाँस र कपासबाट वञ्चित रहेका छन्। यो अत्यन्तै दर्दनाक चाहिँ नि एउटा जुन एउटा दृश्यहरू हामी देखाउन गइरहेका छौँ। अझ यो दिउँसोको समय भएर केही मानवीय क्षतिहरू भने भएको छैन। तथापि यदि यो घटना रातिको अवस्थामा हुनु हो भने धेरै मान्छेहरूले ज्यान समेत गुमाउनु पर्ने अवस्था हुन्थ्यो। तर एउटा यो चाहिँ नि दिउँसोको समयमा भएको कारणले गर्दा कुनै पनि मानवीय क्षतिहरू भने त्यति मानवीय क्षतिहरू भएको छैन। ल हेर्नुहोस् त, यसरी चाहिँ नि यो थामेभन्दा माथि रहेका पोखरीहरू मध्ये दुईवटा पोखरीहरू फुट्न गई यो एउटा ठुलो यो पानीको सतह चाहिँ बस्तीभित्र पस्न गएर यसले ठुलो क्षति चाहिँ नि पुर्याएको छ, जसले गर्दा थामे मात्र नभई सोलुखुम्बु जिल्लाको एउटा चाहिँ नि यो पुल समेत, एउटा पक्की पुल समेत क्षतविक्षत अवस्थामा रहेको छ। यसरी ल हेर्नुहोस् त, यसरी चाहिँ अहिले हामी तपाईँहरूलाई यो थामेभित्र थामे हुँदै आएको पानीको जुन पहिरो थियो त्यो पहिरोको यसरी मुहान कहाँबाट चाहिँ कुन पोखरी चाहिँ अथवा कुन ताल चाहिँ फुटेर यस्तो अवस्था भयो भन्ने कुराहरू हामी देखाउन गइरहेका छौँ। ल तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ, योभन्दा माथिको भागमा, योभन्दा माथितिर रहेछ एउटा चाहिँ यो पोखरी, जुन त्यो पोखरी चाहिँ फुटेर यसरी चाहिँ नि त्यहाँको यसरी योभन्दा अहिले यहाँभन्दा ठ्याक्कै मासतिर, योभन्दा मासतिर तपाईँहरूलाई म देखाउन गइरहेको छु। यसले एकदमै हामी सोलुखुम्बु जिल्लालाई ठुलो यसले चाहिँ हानि नोक्सानी पुर्याएको छ, जसले गर्दाखेरि अझै पनि त्यहाँ रहेका पोखरीमध्ये दुईवटा पोखरीहरू अझै पनि फुट्न सक्ने एकदमै खतरामा रहेको छ भन्ने कुराहरू चाहिँ अहिले हामीलाई समाचारहरू आइरहेका छन्। यसो भएको कारणले गर्दाखेरि हामी अझै पनि यो दुधकोशीका तटीय क्षेत्रमा जो बसोबास गरिराख्नु भएको छ उहाँहरू अझै पनि सतर्कता अपनाएर बस्नुहुन समेत हामी अनुरोध गर्न चाहन्छौँ। यसले फेरि पनि ठुलो चाहिँ उग्र रूप लिएर फेरि पनि यसले चाहिँ धनजनको क्षति पुर्याउन सक्ने सम्भावनाहरू रहेको छ। ल हेर्नुहोस्, यही पोखरी, यही ताल फुटेर अहिले जुन यो दृश्यमा देखिराख्नु भएको छ, यही ताल फुटेर चाहिँ नि जुन मिति 2081 साल श्रावण 32 गते शुक्रबारका दिन जुन एउटा दुखद घटना घट्यो, यही एउटा पोखरी, यो दुईवटा पोखरीहरू फुटेर चाहिँ नि यो घटना हुन पुगेको छ। र यो पोखरी फुट्नको मुख्य कारण के हो भन्ने कुरा सत्य तथ्य अहिले पनि चाहिँ नि बाहिर आइराखेको छैन। भनाइ त के छ भन्दाखेरि तिब्बतमा चाहिँ 4.4 म्याग्निच्युडको जब भूकम्प गयो, भूकम्प गए पश्चात यी पोखरीहरू चाहिँ फुटेर चाहिँ यो यही मुख्य पोखरी यो हो, यही पोखरीहरू चाहिँ तपाईँको यो पोखरीहरू फुटेर चाहिँ नि यो अस्तिको जुन घटना हो त्यो घटना घटेको हो। ल यहाँ हेर्नुहोस् त, अझै पनि यी दुई जुन यो पोखरीहरू छ, यी पोखरीहरू अझै पनि फुट्न सक्ने एकदमै सम्भावनाहरू रहेको छ भन्ने जुन चाहिँ एउटा विज्ञको टोलीहरूले उक्त कुराहरू भनिराखेको छ। यसो भएको कारणले गर्दाखेरि अझै पनि हामी चाहिँ सजगता अपनाएर नै बस्नुपर्ने अवस्थाहरू रहेको छ। फेरि पनि यसले चाहिँ ठुलो मानवीय क्षति लगायत धनजनको क्षति निम्त्याउँछ भन्ने कुरामा चाहिँ हामी अत्यन्त त्रसित भएर बसिरहेका छौँ। ल हेर्नुहोस्, यो पोखरी पनि अत्यन्त जोखिम रहेको छ। यसरी चाहिँ नि जुन यो अहिले अब योभन्दा अब देख्नुहुनेछ, यही एउटा चाहिँ यो बिचमा अब अर्को पोखरी देख्नुहुनेछ। यो पोखरी चाहिँ फुट्न गई अस्तिको जुन घटना घट्यो, यसले ठुलो धनजनको धनको क्षति जुन चाहिँ यही पोखरी रहेछ, यो पोखरी चाहिँ यसरी फुटेर गयो, फुट्यो, विस्फोटन भयो, जसले गर्दाखेरि चाहिँ धेरै ठुलो क्षति भएको छ। त्यसो भएको कारणले गर्दाखेरि अझै यी जुन देखिराखेका यी पोखरीहरू छन्, यी पोखरीहरू पनि फुट्न सक्ने जुन एउटा चाहिँ सम्भावित दुर्घटनाहरू हुन सक्ने कुराहरूको चाहिँ जानकारी भएको छ। यसरी चाहिँ यो हामी तपाईहरुलाई यो दृश्य देखाउन गइरहेका छौँ। अत्यन्तै दुःखद घटना घट्यो, जुन कुराले अहिले पनि हामीलाई चाहिँ अत्यन्तै मर्माहित बनाइराखेको छ। ठुलो चाहिँ यसले चाहिँ ठुलो सङ्ख्यामा यसले ठुलो क्षति पुर्याएको छ। यसले चाहिँ यो जुन यसरी चाहिँ यहाँबाट बगेको पानी बस्तीभित्र छिर्न गएर बस्तीभित्र भएका जुन 7वटा घरहरू बगायो र 5वटा घरहरूमा चाहिँ बस्नै नहुने गरेर चाहिँ छेदविच्छेद बनाएको अवस्था छ। अनि विद्यालयको होस्टलहरू अनि क्लिनिकहरू समेत यसले चाहिँ तहस नहस बनाइदिएको छ र अहिले अत्यन्तै त्यहाँका मान्छेहरूले चाहिँ कष्टकर रूपमा चाहिँ जीवन त्यहाँको दैनिकीहरू बितिरहेको छ। एकदमै अवस्था नाजुक भइरहेको छ। यसो भएको कारणले गर्दाखेरि अझै पनि हुन सक्ने जुन सम्भावित दुर्घटनाहरू छ, ती दुर्घटनाहरूबाट तपाईँ हामी सबै सचेत हुनुपर्ने अवस्था देखिएको छ। ल यसरी चाहिँ नि त्यो बस्ती यसरी ठुलो मात्रामा चाहिँ आएको बाढी जुन चाहिँ ताल फुटेर जब ताल फुट्यो, ताल फुटेपछि जुन एउटा चाहिँ त्यो पानीसहित एउटा चाहिँ बिचमा भएका त्यो लेदोहरूसहितले चाहिँ त्यसले ठुलो आकार लियो, ठुलो रूप लियो। उक्त बाढी तपाईँको बस्तीभित्र छिर्यो। बस्तीभित्र छिरेपछि त्यसले जुन चाहिँ नि त्यहाँ बसोबास गरिरहेका मानिसहरूको जुन दैनिकी बिताइरहेका थिए, उनीहरूको चाहिँ एउटा चाहिँ नि वासस्थान थियो, त्यसलाई नै यो पोखरी, यो पानीले, यो बाढीले तहस नहस बनाइदिएको छ। प्रकृति प्रकोप भन्ने कुरा कतिखेर हुन्छ त्यो थाहा नहुने रहेछ। देख्दाखेरि कति सम्म परेको ठाउँ, डाँडा काँडा भएको ठाउँ, कति दह्रो जस्तो लाग्ने, तर पनि प्रकृति विपद भन्ने कुरा चाहे त्यो सम्म होस्, चाहे त्यो पाखा होस्, चाहे फाँट होस्, चाहे बेसी होस्, जहीँसुकै पनि यसले नछोड्ने रहेछ। हेर्नुहोस् त, ल देख्दाखेरि तपाईँको कति दह्रो जस्तो ठाउँ देखिने, तर यसले चाहिँ उग्र रूप लियो। यसले चाहिँ करोडौँ करोड धनजनको क्षति पुर्याइदियो। त्यहाँ मानिसहरू चाहिँ अहिले बिचल्लीमा परेको अवस्थाहरू छ। तुरुन्तै त्यहाँनिर तपाईँको चाहिँ हरेक कुराहरू त्यहाँ पुग्नको निमित्त कुनै त्यो थामे भन्ने ठाउँमा पुग्नको निमित्त कुनै पनि चाहिँ नि त्यहाँनिर सवारीका साधनहरू जाँदैन। मान्छेहरू हिँडेर भारी चाहिँ बोकेर त्यहाँ हरेक कुराहरू चाहिँ पुर्याउनु पर्ने अवस्था, कि हेलीबाट मात्रै सरसामानहरू चाहिँ आवत जावत गर्नुपर्ने अवस्थाहरू थियो। अब फेरि पनि त्यत्तिकै घर बनाउनलाई अत्यन्तै कठिन हुन्छ, अत्यन्तै गाह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि ल हेर्नुहोस् त, यसरी चाहिँ नि यो अत्यन्तै भयावह स्थिति बनाऊ, यसले एकदमै उग्र रूप लियो। यसले हामी सबै, तपाईँ हामी सबैलाई चाहिँ एकदमै दुखित तुल्याएको छ। यसले अबका दिनहरूमा पनि यस्ता खाले सम्भावित दुर्घटनाहरूबाट बच्नको निमित्त सजग बनौँ, सजग रहौँ। र अहिले पनि यदि त्यो ठाउँ चाहिँ अझै पनि खतराको अवस्थामा छ भने त्यहाँका मान्छेहरूलाई त्यहाँको स्थानीय सरकार अथवा नेपाल सरकारले एउटा सुरक्षित स्थानमा लगेर राखिदिएको खण्डमा अत्यन्तै राम्रो हुने थियो। फेरि पनि यो हुन सक्ने सम्भावित दुर्घटनाहरूबाट बचाउनको निमित्त नेपाल सरकार लगायत स्थानीय सरकारको पनि उचित व्यवस्थापन गर्न सकेको खण्डमा फेरि पनि हुन सक्ने यस्ता खाले दुर्घटनाहरूबाट केही हदसम्म बच्न सकिन्थ्यो भन्ने हामीले अपेक्षा गरेका छौँ। ल हेर्नुहोस् त, एउटा चाहिँ जुन एउटा कति राम्रो फाँट, कस्तो राम्रो अवस्था भएको ठाउँमा यसरी चाहिँ नि ढुङ्गै ढुङ्गा बालुवै बालुवाले चाहिँ पुरपार पारिएको अवस्था छ। अत्यन्तै यो अवस्था, यो दृश्य देख्दाखेरि, यो हेर्दाखेरि एउटा चाहिँ कहाली लाग्दो छ। यसरी चाहिँ नि बिचमा जुन बस्तीको बिचमा एउटा चाहिँ नि यो आँधी, एउटा चाहिँ यो बाढी पस्यो, जसले गर्दाखेरि यसरी चाहिँ त्यहाँको बस्ती नै यसरी तहस नहस बनाइदियो। अत्यन्तै दुःखद कुरा हो। यसरी त्यहाँको बस्ती नै विस्थापित हुने गरेर त्यहाँको चाहिँ एउटा जुन एउटा भौगोलिक एउटा चाहिँ सुन्दरता थियो त्यसलाई नै तहस नहस बनाइदियो, एउटा क्रूप क्षेत्र बनाइदियो। यसले अत्यन्तै तपाईँ हामी सबैको यसले चाहिँ यसो हेर्दा पनि तपाईँ हामीलाई एकदम कहाली लाग्दो देखिन्छ। यस्ता खालका दृश्यहरूले पक्कै पनि तपाईँ हाम्रो मन छोइराखेको छ।
एकदमै हेर्न नसक्ने अवस्थाहरू छन्। यो चाहिँ थामेभन्दा तलतिरको जुन अवस्था छ, यसरी चाहिँ त्यो नदीले यसरी त्यहाँको वरिपरिका क्षेत्रहरू कटान गरेर ठुलो एउटा चाहिँ नि पहिरोको सिर्जना गरेको छ। ल हेर्नुहोस् त, यस्तो अवस्था बनाइदिएको छ। यसरी चाहिँ यो यसो हुँदै गर्दाखेरि यो थामे खोला गएर पछि दुधकोशी नदीमा परिणत हुन्छ र दुधकोशी नदीमा पनि यो खुम्बु पासाङलोमो जोड्ने मितेरी पुल थियो। खुम्बु पासाङलोमो जोड्ने मितेरी पुल समेत त्यहाँको चाहिँ जुन फाउन्डेसन छ त्यसलाई चाहिँ नि बगाइदिएको छ र अहिले त्यहाँ पुग्नको निमित्त आवतजावत गर्न समेत अत्यन्त कठिनाइ भइराखेको अवस्थाहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि अबका दिनहरूमा पनि यस्ता खाले दुर्घटनाहरू हुनबाट हामी सबै जोगियौँ, सबैले एकले अर्कालाई हातेमालो गर्दै सहयोग गरौँ। यस्तो खालको अवस्थाहरू थियो। यसरी चाहिँ नि त्यहाँ जुन खालको भयावह स्थिति भयो, जुन एउटा बस्तीलाई नै चाहिँ कुरूप बनाइदियो, बस्तीभित्र चाहिँ एउटा यो बाढी पहिरो छिरेर यसले अत्यन्तै ठुलो चाहिँ क्षति पुर्यायो। यसको निमित्त हामी सबै अत्यन्तै दुखी छौँ। हामी सोलुखुम्बुवासी अत्यन्तै दुखी छौँ। यस्तो अवस्था भयो। तपाईँले यो भिडियो हेरिदिनु भयो, सबैले सेयर गरिदिनु होला। धन्यवाद।